नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संसद सचिवालयकी कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोप लागेका पूर्व सभामुख कृष्णबहादुर महराले पाए जिल्ला अदालत काठमाडौँबाट सफाई। महरा आजै दिल्ली बजार कारागारबाट रिहा। पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे कानून न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त। तुम्बाहाम्फेद्वारा राष्ट्रपति भवन शीतल निवासमा शपथसँगै पदभार ग्रहण। पप्पु कन्स्ट्रक्सन सहित अन्य 6वटा निर्माण कम्पनी आपूर्तिकर्ता र त्यसका मुख्य व्यक्ति सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा। पप्पुलाई 3 वर्ष र अन्य 5 कम्पनी र तिनका मुख्य व्यक्तिलाई 1 वर्षका लागि प्रतिबन्ध। उपप्रधानमन्त्री समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेल सहित प्रतिनिधि सभा र प्रदेशका सांसदहरूको संयुक्त टोलीद्वारा कालापानी क्षेत्रको हवाई अवलोकन। हेलिकप्टरबाट सीमा क्षेत्रको अवलोकन गरी काठमाडौँ फिर्ता। संविधानमा नेपालको नक्सा जारी गर्न नसक्दा भारतले नेपालको भूमि मिचेर नयाँ नक्सा जारी गरेको विज्ञहरूको भनाई। नयाँ संविधानमा 77 जिल्ला र 7 प्रदेशमा परिवर्तन भएको नक्सा प्रकाशित गर्न नसक्नुले भारतलाई बल पुगेको उल्लेख। सरकारले अघि सारेका विकास निर्माणको कामलाई सञ्चार माध्यमले प्राथमिकता नदिएको प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। आफूले भनेको विषयलाई हुबहु नराखेर तोडमोड गरी अनर्गल प्रचार गर्ने गरिएको दुखेसो। काठमाडौँ उपत्यकाका विद्युतका तारहरूलाई भूमिगत बनाउने काम सुरु। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका विद्युतीय तारहरूलाई भूमिगत बनाइने। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य सोमबार राति 12 बजेदेखि लागू हुने गरी प्रति लिटर 2-2 रुपैयाँ घटायो। एलपी ग्यासको मूल्य भने यथावत। नेत्रविक्रम चन्द विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डका छोरा नरेन्द्र बहादुर विक पक्राउ। काठमाडौँको बानेश्वरबाट पक्राउ परेका नरेन्द्रमाथि थप अनुसन्धान जारी। काठमाडौँ तराई द्रुत मार्ग निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षणका लागि 5 ठाउँमा ल्याब स्थापना। विभिन्न ठाउँमा देखिएका विवादका कारण आयोजनामा ढिलाइ हुन सक्नेतर्फ सांसदहरूद्वारा सचेत। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि नर्वेका राजदूत लासे जोर्न जोहानेसे बीच भेटवार्ता। दुवै देशको आर्थिक र सामाजिक विकासका लागि सहकार्य गर्न आपसी समझदारीमा अगाडि बढ्नुपर्ने विषयमा छलफल। तराई मधेस द्रुतमार्ग आयोजनामा गरिने टेन्डर प्रक्रियालाई पारदर्शी बनाउन नेपाली सेनालाई संसदीय निर्देशन। मुआवजा वितरण लगायत आयोजनामा देखिएको अन्य समस्याहरू चाँडो समाधान गर्न पनि निर्देशन। पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको उल्लेख। आईसीसी विश्व टी20 वरीयतामा नेपाल 12औं स्थानमा यथावत। आईसीसीको नयाँ वरीयतामा व्यक्तिगत तर्फ केही सुधार गर्दै करण केसी 74औं, सन्दीप लामिछाने 84औं स्थानमा, पारस खड्का भने 27औं स्थानमै। र भाइरस प्रकोपका कारण मास्क अभाव भएपछि चीनले बेजिङमा 6 दिनभित्र मास्क फ्याक्ट्री बनाउने, फ्याक्ट्रीले प्रतिदिन 2,50,000 मास्क उत्पादन गर्ने। कोभिड-19बाट मृत्यु हुनेको संख्या 1700 नाघ्यो, 70,000 संक्रमित। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।